सर, यहाँनिर जुन तपाईँहरूको यहाँ गुड स्टार्ट एकाडेमी है, यहाँनिर तपाईँहरूको यो जुन एउटा न्यू सेसनदेखि एउटा बेग्लै किसिमको तपाईँहरूले एजुकेसन सिस्टम यहाँनिर सुरु गर्छ भन्ने कुराहरू हामीले सुनेका थियौँ है। र तपाईँहरूको यो एजुकेसन सिस्टम कस्तो टाइपले गर्नुहुन्छ, यो बारे हामीलाई केही जानकारी बताइदिनुहोस् न।
नमस्ते है। मङ्पु न्युज हेरेर बस्नुभएका सबै महानुभावलाई मेरो सादर प्रणाम। विशेष हामीले यो आउने सेसनदेखि चाहिँ स्मार्ट स्कुल भन्छ, अहिले ग्लोबल स्कुलहरू भन्छ, स्मार्ट टेक स्कुल सिस्टममा चाहिँ अब आउने सेसनमा चाहिँ अब हामीले सुरु गर्नेवाला छौँ र यसको लागि कतिवटा कागजपत्रहरू पनि हुँदैछ, प्रोसेसहरू पनि अब हामीले चालिसकेका छौँ। अब यो चाहिँ हामीले जुन स्कुलमा चाहिँ अब हामीले यो गर्दैछौँ त्यो चाहिँ तपाईँको North Bengal's number 1 pre school chain. अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले अब ठुल्ठुलो सिटिजहरूतिर, महानगरतिर अब प्राइमेरी एजुकेसनमा धेरै अब चेन्जेसहरू आइसक्यो। त्यहाँको गार्जेनहरूले, त्यहाँको नानीहरूले त्यो फेसिलिटीमा पढ्ने एउटा मौकाहरू पाइरहेछ भने अब हामीलाई पनि अब यस्तो सोच आयो कि लाइक हामीले यो मङ्पुमा गर्नु सक्छौँ होला, होइन?
हजुर हजुर।
मङ्पुमा पनि अब हामीले गऱ्यौँ भने हाम्रै नानीहरूलाई, हाम्रै गार्जेनहरूलाई अब राम्रो हुन्छ, भोलि दिनमा नानीहरूले अब क्वालिटी एडुकेसन लिएर जानु पाउँछ भन्ने एउटा उद्देश्य लिएर। अनि अर्को कुरो चाहिँ के हो भने म एउटा पर्सनली म एउटा पोजिटिभ भाइब भएको मान्छे, मेरो प्रोफेसन पनि एडुकेसन भएको मान्छे र आजसम्म मैले यो गुड स्टार्ट एकाडेमी चलाएर 30 वर्ष हुँदैछ र त्यसले गर्दाखेरि जुन प्रकारले अहिलेसम्म अब हामीले स्कुलहरू चलाउँदै थियौँ, यो ट्रेडिसनल, यो एउटा कन्भेन्सनल सिस्टममै अब चलाइरहेको थियौँ भने आज अलिकति यसको चेन्जेस ल्याउँ, होइन, अलिक परिवर्तन ल्याउँ, क्वालिटी एडुकेसन दिउँ नानीहरूलाई, एउटा फन एडुकेसन दिउँ, होइन, क्रिएटिभ एडुकेसन दिउँ भन्ने उद्देश्यले गरेको।
हजुर। हजुर हजुर। हजुर, यो तपाईँको जुन प्रकारले तपाईँहरूले थाल्नु सोच्नु भइरहेको छ है, यसमा नानीहरूको जुन एउटा एजुकेसन सिस्टम चाहिँ यहाँ जहिले अहिले अब तपाईँले भनिरहनु भएको छ है, ट्रेडिसनल टाइपले चलिरहेको छ र त्यो र यो तपाईँले भनिरहनु भएको सिस्टममा चाहिँ के फरक छ, अलिकति जनाइदिनुहोस् न यो बारे।
अब यो अहिलेको यो प्रचलित सिस्टम हो, ग्लोबल स्कुलहरू भनिन्छ, थुप्रो छ यस्तो इन्टरनेसनल अब आइएसओसँग आबद्ध भएर अब यो स्कुलहरू अब फरेनको सिस्टममा, फरेनको मोडलमा चलाउन थालिरहेछ है। अब डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि अब अहिलेको हाम्रो जुन चाहिँ एडुकेसन सिस्टम छ त्यो चाहिँ रट लर्निङ, रटिङ भन्छ नि, मगअप लर्निङ, जबरजस्ती, एक्सक्युज मी, रट लर्निङ हुँदैछ।
हजुर।
नानीहरूलाई क्रिएटिभ लर्निङ छैन। एउटा यसमा चाहिँ हुन्छ तपाईँको learning for fun, learning with involvement of activity, creative activity, होइन, नानीहरूलाई इमेजिन गर्ने, क्रिएटिभ बनाउने, अनि त्यसमा अब कतिवटा एक्टिभिटिजहरू हुन्छ कि नानीलाई अहिलेको सिस्टममा के छ, जबरजस्ती एबिसिडी लेख्न लाउँछौँ हामी, लेखेन भने त्यो नानीलाई हामीले अब पनिसमेन्ट दिइरहेको, त्यो नानीलाई होमवर्क गर्नु लगाइरहेको हुन्छ, त्यो उनीहरूलाई ओभरलोड गरिरहेको हुन्छौँ। त्यो सब गरेर नै पर्दैन यो सिस्टम। उनीहरूले देखेर, बुझेर, प्र्याक्टिकली देखेर इन्भल्भ भएर तपाईँको क्लासरुमको परिवेशै त्यस्तो हुन्छ, उनीहरूले देखेर सिक्छ। यो चाहिँ जबरजस्ती अब लेखाउने भन्ने कुरा नि हुँदैन यसमा।
हजुर।
उनीहरूले जति ग्रास्प गर्नु सक्छ, जति लेख्नु सक्छ, उनीहरूलाई त्यो माहौल हुन्छ कि त उनीहरूले आफै लेख्छ, होइन। वेयरएज अहिले हाम्रो सिस्टममा चाहिँ के छ भने उनीहरू नर्सरी क्लासमा ल्यायो, एलकेजी क्लासमा ल्यायो, अन्त मिसले त्यहाँ रगटायो, होइन, अब त्यो सिस्टम चाहिँ हुँदैन यसमा।
हजुर। जस्तो कि यहाँनिर त्यो डाइरेक्ट यहाँनिर त अहिले तपाईँले भन्नुभएको जस्तो नर्सरीहरू बाटै सुरु गरिन्छ नि है नानीहरूलाई। जुन एउटा समतलतिर जुन अलिकति एडभान्स एजुकेसन सिस्टम भएकोतिर त जुन एउटा विभिन्न त्योदेखि मुनि पनि धेरैवटा छ नि है, यो तपाईँको के सिस्टम, यो एजुकेसन सिस्टममा त्यस्तै आउँछ नानीहरूलाई जुन प्ले क्लासहरू भन्नेहरू हुन्छ है, त्यस्तै टाइपले हुन्छ तपाईँको एजुकेसन सिस्टम?
हजुर, यसमा चाहिँ के छ भने तपाईँलाई म यहाँ यसको प्याटर्न देखाइदिन्छु। यसमा तपाईँको चारवटा पाँचवटा क्याटेगोरी हुन्छ।
हजुर हजुर।
अब यो छ कोर्सेस भनेर दिएको छ।
हजुर हजुर।
बिलो 2 इयर्स भनेपछि टडलर्स, 2 to 3 years भने प्ले ग्रुप, त्यहाँदेखि 3 to 4 years, 4 years भने नर्सरी हुन्छ, 4 to 5 भनेपछि किन्डर गार्डन, त्यहाँदेखि 1 to class standard 1 to 5 चाहिँ प्राइमेरी सेक्सन भन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
यसलाई तिनवटा सेक्सनमा छुट्याइदिएको हुन्छ।
हजुर हजुर। एक पक्षबाट है यहाँनिर जुन एजुकेसन सिस्टम को कुरा नै भइरहेको छ है, मङ्पू क्षेत्रमा जुन एउटा एजुकेसन, जुन एउटा प्राइमेरी एजुकेसनको स्ट्यान्डर्ड दिनदिनै घट्ने कुरा छ है। सबैको आमा बाबाले, अभिभावकहरूले आफ्नो नानीलाई राम्रै स्कुल पढाउँ भन्ने हुन्छ है। तर अहिले यो जुन एजुकेसन पनि एउटा बिजनेस जस्तो भएर गइरहेको छ नि, जस्तो कि त्यहाँनिरको जुन एउटा पढाउने स्ट्यान्डर्ड घटेर तर जुन स्टुडेन्ट बढाउने कुराहरू मात्रै चलिरहेको हामीले पाइरहेका छौँ, देखिरहेका छौँ है। मङ्पूमा धेरै छ त्यस्तो स्कुलहरू। र जुन स्कुलको एफिलिएसनहरू विभिन्न आइसिएससी, सिबिएससीमा हुन्छ भन्छ, तर त्यहीँका टिचरहरू चाहिँ 10 पास जुन सिबिएससी या त आइसिएससी ब्याकग्राउन्डको नभएको पनि हामीले धेरै स्कुलमा पाइरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ कि जुन आइसिएससी या त सिबिएससीसँग रिलेटेड एफिलिएटेड स्कुल हुनु लागि यो 10 पास आइसिएससी, सिबिएससी हुनुपर्छ भन्नेमा तपाईँलाई के कस्तो लाग्छ बताइदिनुहोस्।
हेर्नुहोस्, अब अहिलेसम्म मङ्पूमा जुन प्रकारले अब स्कुलहरू चलिरहेछ, आफ्नो आफ्नो एउटा अब हुन्छ, आइसिएससी भन्छ, प्रायः आइसिएससी छ, सिबिएससी त गुड स्टार्ट मात्रै हो। मेरो एउटा भनाइमा चाहिँ के छ भने यदि आइसिएससी स्कुल हामीले चलाउँदैछौँ भने त्यहाँ पढाउने टिचरहरू आइसिएससी अथवा सिबिएससी ब्याकग्राउन्डको हुनैपर्छ। किनभने यो अरू माध्यमिकको सिस्टम र आइसिएससी सिबिएससीको सिस्टम मिल्दैन, एउटा कुरा। अर्को कुरो कमान्ड इन इङ्ग्लिस। अब हामीले नर्सरी स्कुल खोलिसकेपछि आमाबाउले नर्सरी स्कुलमा हालिसकेपछि त्यहाँनिर नानीहरू गएर इङ्ग्लिसमा राम्रो होस्, कमान्ड इन इङ्ग्लिस राम्रो होस्, होइन, फ्लुएन्सी होस् भन्ने हुन्छ। अब यहाँ त ब्रोकन इङ्ग्लिस बोल्दा पनि अब हाम्रो गार्जेनले त अब आफूलाई थाहा छैन, आफूलाई जान्दैन, नानीहरूले ब्रोकन बोल्दा पनि मेरो नानीले त इङ्ग्लिस बोल्यो भन्छ, त्यो टेकन फर ग्रान्टेड।
हजुर हजुर हजुर। एकदमै
तर एउटा आइसिएससी स्कुलले टिचरहरू एडमिट गर्दाखेरि, एपोइन्ट गर्दाखेरि आइसिएससी ब्याकग्राउन्डकै गरेको राम्रो हो। किनभने एक त आइसिएससी ब्याकग्राउन्डकोले आफ्नो प्याटर्नमा पढेर आएको हुन्छ र नानीलाई त्यो प्याटर्नमा पढाएको हुन्छ। अब किताबहरू आइसिएससी स्कुलमा आइसिएससी ब्याकग्राउन्डको अक्सफोर्ड ग्रुपहरूबाट, फ्रेङ्कलिन ब्रदर्सहरूबाट हुन्छ, फ्रेङ्क ब्रदर्सहरूबाट। अब त्यो लेभलको किताब पढाउनुको लागि त्यो टिचरमा क्वालिटी हुनु पर्यो, एक्सप्लेनेसनको कुरा आउँछ। अब एउटा कुरो चाहिँ म सत्य कुरा चाहिँ के भनिदिन्छु भने यो हुन चाहिँ कसैलाई तोकेर कसैलाई अब यो गर्नुको लागि भनेको होइन मैले, होइन। अब टिचर दुई किसिमको हुन्छ, एउटा हुन्छ पढाउने, अर्को हुन्छ सिकाउने, होइन। पढाउनेले चाहिँ किताब स्कुल क्लासमा आएर यसैले कुन चाहिँ च्याप्टर छ त्यो च्याप्टर रटटट पढेर अब नानीहरूले उता सुनेको छ कि छैन, होइन, अब त्यसरी अब आफू प्रिपेयर छैन र आएर पढाउनेहरू पनि छ। सिकाउने टिचर भने चाहिँ अलरेडी त्यो नलेज छ टिचरमा, होइन, त्यो सब्जेक्ट ऊ परिपक्व छ र उसले जस्तो अब क्लासमा आउँछ कुन चाहिँ च्याप्टर हो त्यो विषयमा उसले नानीहरूलाई अब उसले आफ्नो ज्ञानबाट सिकाउँछ, किताबबाट पढेर होइन, होइन।
एकदमै। हजुर हजुर।
र म चाहिँ के भन्छु भने आइसिएससी ब्याकग्राउन्डको स्कुलमा मिनिमम लोवर क्लासेसको लागि मिनिमम क्लास 10 आइसिएससी पास गरेकै हुनु पऱ्यो। अनि त्यहाँदेखि उँभो पढाउने प्लस ट्रेनिङ पनि छ यहाँ इम्पोर्टेन्ट है। अहिले अब स्कुल गभर्मेन्ट स्कुलहरूमा यो प्राइभेट स्कुलहरूमा अनट्रेन्ड टिचरहरू लाउनु मान्दैन, गभर्मेन्टको क्राइटेरिया पनि छ ट्रेन्ड टिचर हुनुपर्ने छ। त्यसले गर्दाखेरि यो स्कुलहरूमा ब्याकग्राउन्ड चाहिँ आइसिएससी भएकै राम्रो
हजुर, यता हामीले देखिरहेको पनि छ नि है, यहाँनिर कतिपय प्राइभेट स्कुलका जुन इङ्ग्लिस स्कुलका टिचरहरू है, यहाँनिर जस्तै अहिले कोभिड-19ले गर्दाखेरि प्रायःहरू स्कुल प्रोग्रामहरू, फाइनल एनुअल प्रोग्रामहरू भइरहेको छैन। हामीले देखिरहेका छौँ नि टिचरहरू आफै पनि राम्रोसँगले इङ्ग्लिस बोल्नु नसकिरहेको है, ग्रामेटिकल मिस्टेक धेरै पाइरहेको हामीले देखिरहेका छौँ। के लाग्छ तपाईँलाई, लाग्छ यस्तै कि मङ्पूभित्र यस्तो छ भन्ने तपाईँलाई लाग्छ?
हो। यो यथार्थको कुरा हो, यो हामीले देखिरहेकै छौँ। अनि अब हामीले त यहाँ स्कुलमा मैले त जति सक्दो टिचर अपोइन्टमेन्ट गर्दाखेरि मेरो फर्स्ट क्वेसन नै हुन्छ क्वालिफिकेसन र background in English. Can you speak in English, do you have a good command in English भनेको। गुड कमान्ड इन इङ्ग्लिस भएकोलाई हुन त अब कोही माध्यमिक पढेर आउनेहरू पनि अब स्पोकनमा प्रायः राम्रो हुन्छ कतिजना होइन, अब तर स्पोकनमा राम्रो भन्नुको मतलब चाहिँ ग्रामेटिकली राम्रो हुनु पर्यो। अब म चाहिँ त्यो हेरेर मैले आजसम्म ग्रामेटिकली राम्रो बोल्ने टिचरहरूलाई चाहिँ अब अरू ब्याकग्राउन्डको भए पनि मैले ल्याइरहेकै हो, तर क्वालिटीसँग मैले कहिले पनि कम्प्रोमाइज गरिनँ, आउने दिनमा म पनि गर्दिनँ। र आउने दिनमा एपोइन्टमेन्ट गर्दाखेरि पनि गुड स्टार्ट एकाडेमी एउटा सिबिएसई ब्याकग्राउन्ड हो होइन, यो पनि सिबिएसई ब्याकग्राउन्डकै मोडल हो यो। र हामी चाहिँ म चाहिँ भन्छु गुड स्टार्ट एकाडेमीमा हामी चाहिँ पासमा पनि हामीले ल्यायौँ त्यस्तो, आउने दिनमा पनि सिबिएसई अथवा आइसिसी ब्याकग्राउन्डकै टिचर हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा विचार हो।
हजुर, र तपाईँको जुन यो अहिले स्मार्ट क्लास तपाईँहरूले सुरु गर्ने तपाईँको जमर्को छ है, मङ्पुको मान्छेले यस कुरालाई कस्तो प्रकारले हेर्ला, तपाईँलाई कति चाहिँ तपाईँ आशावादी हुनुहुन्छ यस विषयमा?
हेर्नुहोस्, मङ्पुलाई अरू जग्गाको मान्छेले एउटा शिक्षित जमात भएको एउटा जग्गा भनेर मान्छ होइन। मङ्पु प्रसिद्ध छ शिक्षा क्षेत्रमा, पहिला एउटा रेपुटेसन गुडविल राम्रो भएकोले गर्दाखेरि होइन। अब अहिलेको जेनेरेसन गार्जेनहरूको जेनेरेसन कन्सियस गार्जेनहरू पनि छ त्यहाँ होइन।
एकदमै।
अब जो कन्सियस छैन कन्सियस गार्जेनहरूले डोराउनु पऱ्यो नि होइन। आज गुड स्टार्टमा अब नानीहरू हाल्नु छ भने अब नपढेको मान्छेको कुरा सुनेर हालेर भएन नि। एउटा बुद्धिजीवीले भन्छ कि अब त्यो स्कुल राम्रो छ भन्नुको लागि त त्यो बुद्धिजीवीले जानेको हुनु पऱ्यो नि होइन।
हजुर हजुर।
र गार्जेनले सुन्दाखेरि पनि बुद्धिजीवीको कुरा सुन्नु पऱ्यो होइन। अब त्यो कहीँ गाउँमा कतै भेला भएको ठाउँमा मरौतिर बिहातिर भेला फल्ना ठाउँमा लाने, फल्ना ठाउँ राम्रो छ भने त्यो भन्ने मान्छेले चाहिँ जानेको हुनु पऱ्यो नि होइन।
एकदम
अब त्यो स्कुलमा राम्रो स्पोकन इङ्ग्लिस छ कि छैन, राम्रो पढाइ छ कि छैन, टिचर्सहरू डेडिकेटेड छ कि छैन, प्रिन्सिपल क्वालिफाइड छ कि छैन, त्यो सबै हेरेर लाउनु पऱ्यो नि। अन्त यो सबै बुझ्ने त मङ्पु मान्छे कन्सियस छ।
एकदम एकदम।
भोलि दिनमा कन्सियस व्यक्तिले ल्याउनुहुन्छ र कन्सियस व्यक्तिलाई फलो गरेर अरू पनि आउनुहुन्छ भन्ने मलाई आशा छ।
हजुर, तपाईँलाई के लाग्छ मङ्पुका मानिसहरूले पनि है, गार्जियनहरूले नानीहरूलाई विभिन्न बाहिरका स्कुलहरूतिर पढाइरहेका छन्, सिलगढी, दार्जिलिङ, कालिम्पोङतिर पढाइरहेका छन्, किन पढाइरहेका छन्, तपाईँलाई कस्तो लाग्छ यस विषयमा?
अब विशेष त खासमा यहाँ मङ्पुमा त्यो जुन गार्जेनको एउटा एसपिरेसन हुन्छ, गार्जेनको एक्सपेक्टेसन हुन्छ, उनीहरूलाई त्यो एउटा क्वालिटी एडुकेसन सबै गार्जेनले अब जुनै पनि गार्जेन मेरो नानीले क्वालिटी एडुकेसनमा पढोस् पाओस् होइन भन्ने हुन्छ। त्यो यहाँ मङ्पुमा उपलब्धि नभएकोले गर्दाखेरि डबल ट्रिपल खर्च गरेर गार्जेनले बाहिर घर रुम किराय लिएर बसेर पढाइरहनु भएको छ। उदाहरण छ, अब एउटा साधारण एउटा ड्राइभरले पनि यो मोडलको स्कुलमा 2500 रुपियाँ महिनामा तिरेर पढाइरहेको छ। एउटा ड्राइभरको इन्कम कति हुन्छ बिचराको होइन, तर उसले कसरी म्यानेज गर्दै होला? किनभने अब मान्छेको त यस्तो हुन्छ नि, अब इच्छा भए उपाय हुन्छ होइन।
हजुर।
अब उसले केही उपाय गर्दै होला, उसले हुनसक्छ 3 छाकमा 1 छाक सेक्रिफाइस गरेर होइन नानीको अब उज्जवल भविष्यको लागि क्वालिटी एडुकेसनको लागि उसले सेक्रिफाइस गरेर पढाउँदै होला। भनेपछि अब मङ्पुमा पनि मान्छेमा हाम्रो गार्जेनहरूमा त्यो एबिलिटी छ। हुन त कमानको तलब कति 5000 हुन्छ, 5000ले घरको सबै कुरा अब म्यानेज गर्नु पर्यो होइन। त्यसो त साइड इन्कम पनि त छ। अब आज मेरोमा पैसा छैन सर, कम्ती छ भनेर भन्ने गार्जेनहरू नि अब हामीले यहाँ देख्यौँ, जसले चाहिँ पैसा छैन, पैसा फी तिर्नु पुग्दैन भनेर चाहिँ गाडी किनिराखेको हुन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि हरेक मङ्पुवासीको यो एउटा उनीहरूकोमा त्यो छ, मङ्पुवासी कन्सियस पनि छ, तर उहाँहरूलाई यो उपलब्धि छैन, यो स्पेस छैन उनीहरूको लागि र बाहिर लगेर पढाउने एउटा बाध्य भइरहेको छ उहाँहरू।
हजुर, र तपाईँको जुन एउटा तपाईँहरूले सोच्नु भएको जुन एउटा यो स्मार्ट क्लासले है यहाँ मङ्पुवासीको जुन गार्जेन्स एसपिरेसन्सलाई चाहिँ कतिको फुलफिल गर्नु सक्छ, तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्,
यदि तपाईँले त्यस्तै सहयोग पाए है, गार्जेनबाट सहयोग पाए, तपाईँले कतिको चाहिँ त्यो फुलफिल गर्नु सक्नुहुन्छ?
अब मेरो एक्चुअल विचार चाहिँ के हो भने हाम्रो मङ्पुलाई राम्रो मङ्पु बनाऊँ होइन।
अहिले पहाडभरि एउटा नारा छ, पोलिटिकल नारा होइन त्यो, हामीले शिक्षित जमातले त्यसलाई शिक्षित नारा पनि भन्नुपर्छ, नयाँ सोच र नयाँ विचार होइन।
एकदम एकदम।
अब हामीले हाम्रो मेन्टल सेटअप चेन्ज गर्नुपर्छ, स्कुलहरूले पनि चेन्ज गर्नुपर्छ, गार्जेनले पनि चेन्ज गर्नुपर्छ। र यो मेन्टल सेटअपमा मेल खायो भने होइन, यो सबैले यो अब यो सिस्टमलाई एक्सेप्ट गर्नु सक्छ, यो सिस्टममा आउनु सक्नुहुन्छ होइन। र अब मान्छेको त्यही त हो, कोसिस हो होइन। अब त्यसले गर्दाखेरि यो सम्भव हुन्छ जस्तो नै लाग्छ मलाई। अब मङ्पुवासीले यो मेरो जुन चाहिँ एउटा कोसिस छ यसलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
हजुर। अन्तमा है, जुन यो एउटा मङ्पुको जुन एजुकेसन सिस्टमलाई हेर्नु हो भने यो तपाईँको एउटा रेभोल्युसन जस्तै देखिन्छ है। यसले धेरै चेन्जेस ल्याउन सक्छ, जुन अहिलेको स्ट्यान्डर्ड मङ्पुमा चलिरहेको छ त्यसमा धेरै सुधार आउन सक्छ, त्यही हामीले देखिरहेका छौँ है। र यही मिडिया मार्फत तपाईँ जुन मङ्पुवासी छ, साथसाथै यहाँका जुन गार्जेन्सहरू छ है, उहाँहरूलाई तपाईँको अपिल र तपाईँको सुझाव र तपाईँको सहयोगको अपिलहरू कस्तो छ, यो अन्तमा यही बताइदिनुहोस् न हामीलाई।
हजुर, अब मैले भने अघि पनि हाम्रो सोच र विचारमा परिवर्तन आउनुपर्छ। इङ्ग्लिसमा भनिन्छ man should change as time changes. समयको परिवर्तन सँगसँगै हाम्रो सोच र विचार पनि परिवर्तन हुनुपर्छ। र अब हामीले जुन चाहिँ गुड स्टार्ट एकाडेमीले एउटा क्वालिटी एडुकेसन दिने एउटा प्रयास गर्दैछौँ होइन, यो एउटा ठुलो प्रोजेक्ट हो, यो साधारण प्रोजेक्ट होइन, ठुलो प्रोजेक्ट हो। यो मङ्पुवासीलाई म के भन्नु चाहन्छु भने, गार्जेनहरूलाई म के भन्नु चाहन्छु भने, तपाईँहरू आउनुहोस्, एक्सपिरियन्स गर्नुहोस् होइन, र आफ्नो नानीहरूलाई क्वालिटी शिक्षा दिनुहोस्, ताकि आजको दिनमा एउटा पास सर्टिफिकेट लिएर केही पनि हुँदैन। हेर्नुहोस् है, एउटा ड्राइभरको लाइसेन्स निकाल्नु पनि क्लास 10 को सर्टिफिकेट चाहिन्छ। हिजो अस्तिसम्म तपाईँको एउटा आर्मीमा जानुको लागि क्लास 8 सर्टिफिकेट, अहिले क्लास 8 कोले हुँदैन, क्लास 10। अब त्यो मात्रै नभएर क्वालिटी हुनु पर्यो। आजको नानीहरूमा क्वालिटीमा कमी छ। आज एडुकेसन सिस्टममा एकदमै तपाईँको अब खराब भएर गएको छ, क्वालिटी छैन। त्यसले गर्दाखेरि भोलिको दिनमा हाम्रो नानीहरूले बाहिरको नानीहरूसँग कम्पिट गर्नु सकोस् होइन। त्यो कम्पिट गर्नुको लागि नानीहरूले बेस राम्रो पाएको हुनुपर्छ। राम्रो बेस भएकोमा तपाईँहरूले अब नानीहरू पढाउनुहोस् होइन। अब कुन स्कुलमा पढाउनु हुँदैछ, टिचर कस्तो हुन्छ, कुन क्वालिटीको टिचर छ, त्यो पनि यसो जिज्ञासा गरेर सोध्नुहोस् होइन। अब आफूले अब सोध्न सकिन्छ नि, एउटा गार्जेन भएर म एउटा प्रिन्सिपललाई तपाईँको स्कुलको टिचरको क्वालिफिकेसन के हो, क्वालिटी के हो, उसको ब्याकग्राउन्ड कस्तो छ होइन, त्यो त गार्जेनको एउटा अधिकार हो। र यहाँ हामी विश्वास दिलाउन चाहन्छौँ होइन। हामीले अहिलेसम्म गरेको पनि हो, आउने दिनमा पनि विश्वास दिलाउन चाहन्छौँ। हामी क्वालिटी एडुकेसन दिन्छौँ र गार्जेनहरू, जेनरल पब्लिक मङ्पुले यो कदमलाई सपोर्ट दिनुहुन्छ भन्ने ठुलो आशा राख्दै म भोलिको दिनमा राम्रो भएर जानेछ भन्ने एउटा कुरा यहाँहरू सबैलाई जनाउन चाहन्छु।
हुन्छ, धन्यवाद। Thank you so much.
Thank you.